कसको फोन आयो फेरि, अननोन नम्बर छ। हेलो, हजुर हो, म महेशै बोल्दैछु। को बोल्नु भएको हजुर? पुष्पा? मेरो त पुष्पा नाम गरेको कोही साथी छैन। ल ठिकै छ, मैले नामबाट तपाईँलाई चिनिनँ होला। के कामको लागि थियो भन्नुहोस् त? के रे, अलिकति पैसा ट्रान्सफर गरिदिनु पर्यो रे? हेर्नुहोस्, पहिलो कुरो त मैले तपाईँलाई चिन्दै चिनिनँ, दोस्रो कुरो मसँग त्यति पैसा ब्याङ्कमा पनि छैन, र अचम्म लाग्दो कुरो चाहिँ तपाईँलाई चिन्दै नचिनिकन मैले कसरी तपाईँलाई पैसा पठाउन सक्छु? मेरो विचारमा तपाईँले नम्बर राम्रोसँग चेक गरेर फेरि कल गर्नुहोस् है त। ल, कस्तो जमाना आयो, चिनेको पनि छैन देखेको पनि छैन, पुष्पा फोन गरे पैसा पठाइदिए भनेको छ। यतिको भरमा पैसा पठाउनु त कहाँ सक्छु र म भने, चिन्नु नजान्नु घचेडी माग्नु भने जस्तो। कस्तो जमाना आयो भने, न चिनिया छ न भेटिया छ, यतिकै पैसा पठाउनु हेत, यस्तो नि हुन्छ। यो फोनै काम नलाग्ने भइसक्यो।
ए महेश, के हो, किन एक्लै बोलिरह, कोसँग बोले, केही देख्दिनँ म।
फोनमा नि अब फोन आएको, अब मलाई चाहिँ ब्याङ्कमा चाहिँ पैसा ट्रान्सफर गरिदिए भनेको छ कि, न भेटिया छ न चिनिया छ न देखेको छ, यत्तिकै कहाँ पैसा पठाउँछ भने।
ए यस्तो नै हुन्छ र भने, चिन्नु नजान्नु घच्याडी माग्नु। तर महेश, हिजो आज यस्ता फेक आइडी प्रशस्तै भेटिएका छन्। फेसबुक ह्याक गर्ने र पैसा माग्ने सब बहुत सचेत हुनुपर्छ है।
त्यही त भने, म पुष्पा बोले मलाई पैसा पठाइदिए, अब अर्जेन्ट छ भनेको छ कि। को पुष्पा हो, कहाँको पुष्पा हो, आफैसँग पैसा नभएर तनावमा छु, कहाँबाट पठाउनु त्यसलाई।
साँच्ची तिमी विदेश जाने भन्थ्यौ, कुरो कहाँ पुगिरहेछ नि? तिमीले दिनेश दाईलाई भेटिरहेछौ? मैले त भेटेको छैन। के भइरहेछ कुरो?
छैन नि दाइ, दिनेश दाइसँग भेट भएको छैन, दुई चार दिन गाउँमा हुन्न भाइ, आएपछि फोन गर्छु भन्नुभएको छ। अनि दाइ तपाईँले पनि विदेश जाने सोच बनाउनु भएको र?
अँ, मेरो पनि त्यस्तै सोच आयो, तर मैले घरमा खासै कसैलाई केही पनि भनेको छैन। तिमीले दिनेश दाईलाई भेट्यौ भने सुजन पनि विदेश जान्छ अरे भनेर भनिदेऊ ल।
ए भइहाल्छ नि, किन नहुनु, दाइसँग त भेट हुन्छ मेरो। तपाईँ पनि मसँग विदेश जाने भयो भने त धेरै सजिलो हुन्छ नि, म भनिहाल्छु नि।
अनि साँच्ची गोपाल काका र यशोदाको के छ खबर? नभेटा नि कति भयो?
बुवाको त ठिकै छ, यशोदालाई चाहिँ अलिकति ढाड दुख्यो भनिरहन्छन्, त्यस्तै छ।
ढाड दुख्यो अरे? के भएर दुखेछ? अनि औषधि ल्याएर खुवाएनौ त जचाएर?
3-4 थरी औषधि ल्याएर खुवाएको, निकै भएको छैन। खै के हुन लाग्यो हुन लाग्यो भन्छन् नि दाइ, ओह्रालो लागेको मृगलाई बाछोले नि खेद्छन् भनेर, त्यस्तै स्थिति छ मेरो। आफूसँग खल्तीमा पैसा पनि छैन, उता श्रीमतीलाई पनि सन्चो भएको छैन। खै के गर्ने गर्ने दुविधामा छु दाइ म त।
ए एकपटक डाक्टरकोमा लगेर चेक गर्ने हो कि के भएर ढाड दुखेछ त? तर महेश, डाक्टरको सल्लाह बेगर कुनै पनि औषधि सेवन नगर्नु है, त्यसले गम्भीर साइड इफेक्ट ल्याउँछ है, यो कुरा बुझिराख।
त्यो कुरा चाहिँ हो, उसलाई ग्यास्ट्रिक पनि भएको होइन, सानो पेट दुख्यो मात्र भनिरहन्छन्। यो महिलाहरूको कुरा ठ्याक्कै यही हो भन्न चाहिँ गाह्रो छ है दाइ।
अनि किन दुखेछ त सानो पेट?
दाइ होइन होइन, त्यस्तो नभएकै कति समय भइसक्यो, यो कुरा चाहिँ होइन दाइ।
ठिकै छ, मैले सुने नि अलिकति अप्राकृतिक तरिकाले त्यस्तो सम्बन्ध भयो भने पनि महिलाहरूलाई तल्लो पेटमा असर गर्छ अरे, त्यति मात्रै हो।
त्यसबारेमा त मलाई थाहा छँदैछ नि दाइ, अहिलेलाई छोडौँ यो कुरा। बरु दाइ चाहिँ कहाँ गएर आउनु भएको?
म त मोटे सुरेश कहाँ हिँडेँ, तिमीलाई बाटोमा ठ्याक्कै भेट भइहाल्यो। ल अहिले म गएँ है।
ल दाइ, दाइलाई सम्झाएछ भनिदिनु। यो दाइलाई पनि कस्तो कस्तो बेला कहाँ कहाँ भेट हुन्छ, फोन गर्ने मान्छे चाहिँ पत्ता लगाउनु पाएदेखि।
यो राति त्यो पनि ओछ्यानमा सँगै श्रीमती छ, त्यो पनि केही मतलब छैन है तपाईँलाई, मोबाइल भए पुग्यो। खै के अरे आएको नि हेर्नु त।
छोडो न, मैले त्यस्तो नराम्रो सामग्री के हेरेको होइन कि, कामको बारेमा बुझ्दैछु नि।
काम के कति जागिर खुल्या छ र हो?
जागिर त जागिरै हो नि, तर नेपालमा होइन, विदेशमा। नेपालमा चाहिँ मैले त्यस्तो केही सम्भावना देखिनँ है।
नेपालमा सम्भावना छैन रे। मेरो अगाडि भनिहाल्नु, यहाँ त म एक्लै छु, तर बाहिर नभन्नु नि, मान्छेले पागल भन्ला नि तपाईँलाई।
के भनेको तिमीले? मैले के त्यस्तो पागलपनको कुरा गरेर किन मलाई पागल भन्ने नि?
अब सबै मान्छेहरू यहीँ काम गरेर आफ्नो परिवारसँग खुसी साथ बसिरहेका छन्, अनि तपाईँ चाहिँ नेपालमा सम्भावना छैन भन्नुहुन्छ, अनि तपाईँलाई पागल भन्दैनन् मान्छेले?
हेर, यो बारेमा अलिकति मेरो फरक मत छ। म तिम्रो कुरामा असहमति छु, बुझ्यौ? अरू गाउँलेको नजरमा हाम्रो घरमा खुसी नै खुसी छ, तर म भित्रभित्र खुसी छैन। त्यो तिमीले पनि देखाएको छौ होइन? हेर, हामीसँग के छैन? जग्गा छैन कि, घर छैन कि, बाइक छैन कि? अरूको नजरमा योभन्दा ठुलो खुसी के हुन्छ र?
हो, तपाईँले भनेको कुरा पनि ठिकै हो। हामीसँग सम्पत्ति पनि छ। सबैभन्दा ठुलो सम्पत्ति त हामी सबैजना स्वस्थ हुनु हो। अब त्यो पनि छ। अब यो सबै हुँदाहुँदै तपाईँलाई के चाहियो ल भन्नु त?
मसँग एउटै कुराको कमी छ, त्यो हो रोजगारी। त्यो छैन।
रोजगारी त खोज्दा पाइहालिन्छ नि, त्यही माथि तपाईँले त कति राम्रो पढ्नु भएको छ, अनि पाइँदैन भनेको?
पाइएला, तर मैले कति ठाउँमा प्रयास गरेँ, तिमी भन त, म सन्तुष्टि भएँ त?
तपाईँको सन्तुष्टि भनेको विदेश गएर काम गर्ने मात्रै हो?
सबै कुरा भोगियो, यो विदेश भन्ने कुरा चाहिँ भोगिएको छैन क्या। त्यो पनि एकचोटि प्रयास गरौँ कि भनेको। तर है, यसमा चाहिँ तिम्रो ठुलो साथ चाहिन्छ मलाई।
तपाईँको खुसी भनेकै मेरो खुसी हो, अनि तपाईँको खुसीको बाधक बनाउला र म? अब पुग्यो।
तिमीले यति भन्यौ, यो मेरो लागि लाख भयो। अब म भोलि बिहानै गएर म यसलाई भेटेर यो कुरा अगाडि बढाउँछु।
महेश बाबु पनि विदेश जान लाग्यो हो र?
उसले भनेर त अनि म जान लागेँ नि, उसले उहाँ सबै कुरा बुझिरहेको छ यसको बारेमा।
अब महेश बाबु नै जाने भएपछि त अब हामीले के भन्ने? अब के सही हो के गलत तपाईँलाई थाहा छँदैछ, आफै गर्नु नि। एहे साँच्ची त्यो खै यशोदाले कहिले एकल गर्दिन फोन, कस्तो छ होला कुनि, के भनेन?
अँ साँच्ची, यशोदाको बारेमा मलाई के पो भन्दै थियो त्यसले, तल्लो पेट दुख्या हो कि के पो भन्यो त्यसले मलाई।
हेर यो केटी कहिले एकल फोन गर्दिन, देख्नु खै एकल फोन गर्नुपर्ने के चाहिँ भएको त?
ल तिमी कहाँ यस बेला फोन गर्न लाग्यो, छोडिदेऊ न, अहिले सबै सुतिसक्यो होलान्, भोलि बिहान गर ल, छोडिदेऊ, बरु तिमी पनि सुत ल।
हुन त हो, ठिकै छ, भोलि बिहान फोन गर्छु, लागेन भने एकचोटि गएर भेट्नु पर्ला।
ठिक छ, ठिक छ, ल भोलि बिहान गर ल, सुत अहिले।
बुवा दर्शन है।
एहे दर्शन नानी दर्शन, अनि सन्चै छौ?
हजुर सन्चै छु म। बुवा अनि यशोदा छैन र?
छिन्नी नानी, किन नहुनु? यशोदा, यशोदा, यहाँ सुनिता नानी आछिन्।
आए बुवा। ए सुन्दा त आइस, बस्दै गर ल, म चिया बनाएर आउँछु।
पर्दैन कि, भर्खर खाएर आएको, अनि फेरि मलाई बिहान एकचोटि खाएपछि खाने बानी पनि छैन। अनि महेश बाबु घरमा हुनुहुन्न कि क्या हो, देख्दिनँ त।
हेर्न, बिहानदेखि हिँडेको मान्छे यस बेलासम्म आएको होइन, कहाँ गएको अत्तो पत्तो छैन।
अनि तैँले त्यो के भन्दै थिइस् हिजो?
ल सुनिता नानी, म चाहिँ बाहिर निस्किनु पर्यो, तिमी आइहाल्यौ, म चाहिँ निस्किन्छु। बल्ल बल्ल आएकी छौ, खाना चाहिँ खाएर जाऊ नि।
हस्
ल।
यहाँ बस। अनि हिजो के भन्दै थिइस् तैँले ल भन त? तैँले पो हेलचेक्राइ गरिस् कि क्या जस्तो लाग्यो थाल्नु मलाई।
होइन, मैले के हेलचेक्रा गरेर, मैले तँलाई फोनमा सबै कुरा भनिहालेँ नि। एक महिना जति भयो मलाई यस्तो समस्या देखा परेको। ढाड पनि बेसरी दुख्छ। बुढाले कति औषधि लिएर खुवाइसक्नु भयो, निकै हुँदैन। हेर्न, थकाइ पनि कति धेरै लाग्छ। म त अतेस लागिसक्यो, हेर्न के गर्ने होला।
हेत्तेरी, किन आत्तिएकी त? एकचोटि डाक्टरलाई देखाएपछि सबै कुरा थाहा भइहाल्छ नि, आत्तिनु पर्दैन।
फेरि हेर्न, पाठेघरको मुखको क्यान्सर भएको रहेछ भने मलाई के गर्ने होला? म त केही सोच्न पनि सकिरहेको छैन।
किन रोको? नरो न भने।
हेर, कतै मलाई पाठेघरको क्यान्सर त भएको छैन नि।
अब तैँले थाहा पाइस् नजचाइकन तँलाई के भएको छ भनेर। जचाउँछ अनि थाहा हुन्छ। बेकारमा चिन्ता लेखेछ, रोकिछ रोकिछ।
होइन यशोदा, के भयो तिमीलाई, किन रोएको तिमी?
होइन, तपाईँ जस्तो पढे लेखेको मान्छेको व्यवहार यही हो बाबु? मलाई चाहिँ ठिक लागेन है। अनि रोगलाई घरमा पालेर हुन्छ भनेको डक्टरलाई लगेर देखाउनु पर्दैन, जचाउनु पर्दैन के भएको छ भनेर बुढीलाई?
मैले कतिचोटि भने ऊ जानै मान्दिनँ अनि
होइन, कहिले जाउँ भन्नुभयो क्या हजुरले?
मैले भने होइन त तिमीलाई,
त्यसै हाउ कुरा नगर्नु। एकचोटि सोध्नु भएको छ के भएको छ, कस्तो भएको छ तँलाई भनेर। गाउँ डुल्दै ठिक्क छ।
त्यो साथीभाइ त भेट्नै पऱ्यो नि तिमीलाई, झन् जाउँ।
कहिले एकचोटि त्यसै ठुल्ठुलो कुरा नगर्नु तपाईँ।
कस्तो ठुलो कुरा भने, ल हिँड जाउँ आऊ।
यसरी डिस्कस गरेर हुन्छ भनेको? बरु के भएको छ अहिले आजै लिएर जानुहोस्, गएर जचाएपछि त थाहा भइहाल्छ नि के भएको छ भन्ने कुरा। चिन्ता लिएर बसेर हुन्छ रोगलाई पालेर? बरु जानुहोस्।
हुन्छ भाउजू, हामी आजै जान्छौँ, अहिले जान्छौँ, उठ हिँड हिँड नि हिँड अब।
लामो सास फेर्नु त। यहाँ दुखेको छ? यहाँ यहाँ
यहाँ यता यस्तो साइडमा चाहिँ दुख्छ, यहाँ चाहिँ दुख्छ।
यहाँ दुखेको छ? यहाँ दुखेको छ?
यहाँनिर चाहिँ एकदम धेरै।
डाक्टर साहब, यिनलाई खास भएको चाहिँ के रहेछ? एकजना घर नजिकको भाउजूले पाठेघरको मुखको क्यान्सर हुनसक्छ भनेदेखि रोएको रोए गर्छिन्।
अब मैले अहिले यसै पाठेघरको मुखको क्यान्सर भएको हो भनेर भन्न त मिल्दैन, सबै रिपोर्ट आइसकेपछि थाहा हुन्छ। अनि यशोदाजी, तपाईँको यो ढाड दुख्ने समस्या चाहिँ कहिलेबाट भएको?
त्यस्तै मलाई एक महिना अगाडिदेखि हो डाक्टर साहब।
ए, अनि तपाईँको माइती पक्षमा कसैलाई पाठेघरको मुखको क्यान्सर अथवा स्तनको क्यान्सर भएको कुनै इतिहास छ?
खै अहिलेसम्म त त्यस्तो सुन्नु परेको छैन।
यो तपाईँको लागि राम्रो पक्ष हो। यदि तपाईँको परिवारमा कुनै पनि सदस्यलाई पाठेघरको मुखको क्यान्सर अथवा स्तनको क्यान्सर थियो भने तपाईँमा पनि हुने सम्भावना अलि बढी नै थियो, तर पनि सचेतै रहनुपर्छ। अझ महिलाहरूमा हुने क्यान्सरहरूमध्ये पाठेघरको मुखमा हुने क्यान्सर चाहिँ यस्तो क्यान्सर हो जसलाई चाहिँ हुनुभन्दा अगाडि नै पत्ता लगाउन सकिन्छ।
हो र? लौ न डाक्टर साहब, कसरी पत्ता लगाउन सकिन्छ होला?
पाठेघरको मुखको क्यान्सर हुनुभन्दा अगाडिको अवस्थालाई चाहिँ VIA परीक्षणबाट पत्ता लगाउन सकिन्छ।
अनि डाक्टर साहब, यो VIA भने चाहिँ के हो?
भिजुअल इन्सपेक्सन एसिटिक एसिड हो, जसलाई सर्टकटमा VIA भन्छन्। तालिम प्राप्त स्वास्थ्यकर्मीहरूबाट पाठेघरको मुखमा औषधि लगाई गरिने परीक्षण नै VIA परीक्षण हो। यो VIA परीक्षण गरेर पाठेघरको मुखमा HPV भाइरसको सङ्क्रमण छ कि छैन भन्ने कुरा पत्ता लगाउन सकिन्छ। यो सङ्क्रमण देखिएमा उपचार गरेर निको हुन सक्छ। यो सङ्क्रमण देखिनु भनेको क्यान्सर हुनु होइन। यो त HPV भाइरसको सङ्क्रमण छ भन्ने कुरा मात्र हो, जुन समयमै उपचार गरियो भने निको हुन्छ भन्ने कुरा जान्न जरुरी छ। VIA परीक्षणबाट पाठेघरको मुखको क्यान्सर हुनुभन्दा करिब 10 वर्ष अगाडिको अवस्था पत्ता लगाउन सकिन्छ। यो परीक्षणपछि क्यान्सर हुने नहुने कुरा पत्ता लगाउन सकिन्छ। त्यसपछि यो समस्या देखिएमा तुरुन्तै उपचार सुरु भइहाल्छ। अनि यो परीक्षण गर्दाखेरि कुनै किसिमको दुखाइ पनि हुँदैन अनि शरीरलाई कुनै हानि पनि गर्दैन।
अनि डाक्टर साहब, यो चाहिँ कहाँ कहाँ गराउन सकिन्छ?
सरकारी स्वास्थ्य संस्थाहरूमा VIA परीक्षण निशुल्क रूपमा पाइन्छ।
अहिलेलाई मैले तपाईँहरूलाई यति मात्र भन्न सकेँ, रिपोर्ट कुरौँ, त्यो पछि भेटौँला। ल, अहिलेलाई तपाईँहरू जान सक्नुहुन्छ। यो केही औषधिहरू लेखिदिएकी छु, किनेर खानुहोला।
हस् त।
ए यशोदा आइपुग्यौ तिमीहरू? अनि के भन्नुभयो त डाक्टरले? सबै ठिक छ नि होइन?
त्यस्तो के आत्तिनु पर्ने छैन बुवा, औषधि लेखिदिएको छन्, 2-3 दिनमा रिपोर्ट आउँछ भनेको छन्। अहिले चाहिँ औषधि खाँदै गर्नु भन्नुभएको छ।
ए अनि त्यस्तो केही नराम्रो त देखिया छैन नि?
छैन छैन, त्यस्तो छैन,
ल आऊ आऊ बसेर कुरा गरौँ, आऊ ल यहाँ बस ल। अनि साँच्चै नराम्रो त केही भएको छैन है?
भएको छैन बुवा। सबै कुरा चाहिँ रिपोर्ट आएपछि नै थाहा हुन्छ, तर यशोदालाई हेर्दाखेरि म आत्मविश्वासका साथ भन्न सक्छु त्यस्तो नराम्रो चाहिँ केही भएको छैन।
होइन, तैँले यस्तो कुरालाई किन यसरी हल्का रूपमा लिइरहेछस्? कसरी आत्मविश्वास आयो तँमा? के थाहा पाइस् तैँले?
डाक्टरले भनेको कुरालाई बुझेँ अनि त्यहाँ अस्पतालमा राखिएका पर्चाहरू हेरेँ, जसमा के लक्षण भयो भने पाठेघरको क्यान्सर हुन्छ, स्तन क्यान्सर हुन्छ र फोक्सोको क्यान्सर हुन्छ भन्ने कुराहरूको जानकारी थियो। र यशोदालाई हेर्दा डराइहाल्नुपर्ने स्थिति चाहिँ छैन बुवा।
तपाईँले भोगेको भए पो तपाईँलाई थाहा हुन्छ त, भोग्ने मैले हो। हुन त केही हदसम्म विश्वास मलाई पनि पलाएर आएको छ। वंशानुगत पनि हुने रहेछ, अब त्यो छैन। अर्को कुरा, मलाई क्यान्सर नै भएको लक्षण महसुस भएको छैन। हुन त कसलाई के थाहा र के भएको छ भनेर।
तिमीले आत्मबल चाहिँ हार्ने होइन है यशोदा। के गर्नु, तिम्रो सासूलाई जति गर्दाखेरि पनि बचाउन सकिएन। हुने कुरो भएरै छाड्दो रहेछ। जे भए पनि तिमीले आत्मबल चाहिँ हार्नु हुँदैन। तर अहिले त पहिला जस्तो छैन नि। अब विभिन्न अस्पतालहरू खुलेका छन्, नयाँ नयाँ उपकरणहरू आएका छन्, तिनीहरूबाट पनि अलिकति राहतको महसुस चाहिँ गर्न सकिन्छ है। तर हामीले बारम्बार हाम्रो स्वास्थ्यको विषयमा चाहिँ सचेत हुनैपर्छ है।
अब बुवा हामीलाई चाहिँ सचेत हुनुपर्छ भन्नुहुन्छ, अनि आफू चाहिँ
के भनेको यशोदा तिमीले? के भयो बुवालाई?
आफ्नै बुवाको बारेमा के भएको छ भनेर थाहा छैन है। उहाँ बुवालाई मधुमेहको लक्षण देखियो भन्नुहुन्छ, अब घर बसे पो थाहा हुनु, कसले गाउँ डुल्दैछ।
हो र? ल बुवा, त्यसो हो भने चाहिँ यसरी घरमै बसेर चाहिँ हुँदैन, चेकअप गर्न गइहालौँ।
मलाई थाहा छ, मैले आफूले आफूलाई चेक गराइरहेकै छु नि। अब बिहान बिहान उठेर दौडिने गरेको छु, खानपिनमा बन्देज पनि लगाइरहेको छु। तैँले जचाउन जा भनेर भन्नै पर्दैन, म त खुर्र दौडेर गइहाल्छु नि। म त मेरो स्वास्थ्यप्रति पुरा सचेत छु, बरु तिमीहरू चाहिँ सचेत छैनौ।
अब त्यसै भन्नु पर्ला नि बुवा। अनि खाजा खानु भयो त? हुन त मै थिइनँ घरमा, कसले बनाएर दिन्छ।
छैन, खाएको छैन। अब तिमीहरू नै थिएनौ, एक्लै मलाई के रुच्थ्यो र? अब तिमीहरू आयो, अब सँगै बसेर खाउँला नि।
ल म खाजा बनाउन जान्छु है।
ए पर्दैन पर्दैन, तिमी बस, तिमी बस। आज यसले खाजा बनाउँछ, यसले चाहिँ खाजा बनाउनु हुँदैन। भर्खर अस्पतालबाट थाकेर आएको छौ, ओइ तँ गएर बना जा।
हुन्छ, म बनाएर ल्याइहाल्छु नि त, यो पनि लगेर राखिदिन्छु।
ल जाऊ, तिमी पनि लुगा सुगा फेर एकछिन आराम गर, त्यसले बनाउँछ आज खाजा।
हुन्छ बुवा।
त्यसले चाहिँ कामै गर्न नहुने हो र। धन्न बुहारीलाई केही भएर रहन्छ। अब रिपोर्ट पनि राम्रै आइदिएदेखि मलाई जिन्दगीमा केही चाहिँदैन थियो।
हेलो यशोदा, के छ? चेक गराएको त डाक्टरलाई? के रिपोर्ट आयो त? के रे?
ए हो, त्यसो भए डराउनु पर्दैन। के रे, आफ्नो परिवारमा कसैलाई थियो भने पनि हुनसक्छ रे। अनि तेरो परिवारमा थियो र कसैलाई पहिला? अनि थिएन भनेपछि त्यो पक्षबाट त आनन्द भइहाल्यो नि। औषधि दिएको छ नि, ए त्यो खानु नि दुखाइ निको भइहाल्छ नि। अनि रिपोर्ट आएपछि डाक्टरले के गर्ने भनिहाल्नुहुन्छ नि। अनि एउटा कुरा, मान्छेलाई रोगले भन्दा पनि चिन्ताले धेरै रोगी बनाउँछ। त्यसैले अब त्यहाँ चिन्ता लिने होइन, बुझिस् नि?